जान्छ।
ल बिचमा सकेर जान्न हामीलाई छोडेर
छोडेन भने समय लाउँदा भएन।
धान छ
ढिलो जाने हो कि भने कि
20 मिनट त काम भइहाल्छ। के भयो न
खान्न कतिले तरकारी काट्छ।
पछि खान्छु, खान मन लाग्छ।
पेट भर्ने होइन,
पेटबाट होइन बेटा, सबै एकै प्लेट त खाने होइन।
पेट त अलिक भोक त्यस्तो कहाँ लाग्छ, नखाने र एकै नखाने अलि हुन्छ
जहिले खाइसिन्नु
त्यहाँ बनाएर राख्छौँ, त्यहाँ नास्ता।
कहाँ। त्यही भने एक अलिअलि दुई दुई राख्नु, दुई प्लेट भनौँ न चारजनालाई। मम्मी अलिअलि खानु एक प्लेट आठवटा कति हुन्छ कि
यता सर्नु न,
भएको छ, जल्दी छ।
खानु एउटा।
खानु मिठो।
अबको एक प्लेट क्या, यहाँ तातो हुन्छ क्या, मिठो हुन्छ क्या, औँठाको चिसो होइन। अँ यता राख्नु खाने ल।
वरिपरि हेर्ने अनि पसल कहाँ छ के छ आफू थाहा पाउँछ। ऊ त्यहाँ मैले देखिसकेँ एनसेलको उतै पारि।
अब यो लुम्बिनी जोन भयो,
त्यो अरू सबै देशहरूले आएर बनाएको कहाँ हो?
त्यो त उता हो, उता जुलाईमा छ।
यो ठुलो छ नि एरिया होइन, यसले त के भन्छ क्षेत्रफल ल्याएको छ नि त।
दिनभरि लाग्छ हिँड्दै।
घुम्यो भने जस्तो लाग्छ मलाई। एयरपोर्ट चाहिँ भइरहेको नयाँ एयरपोर्ट कहाँ हो?
भइसक्यो अघि
हजुर,
लुम्बिनी हाइवे
स्ट्रिट म्यापबाट प्ले गरेर हेर्न सक्नुहुन्छ त्यहाँबाट।
नम्बर कति है?
त्यहाँ बोर्ड छ भने बोर्डको नम्बरसम्म देखिन्छ।
कति क्षेत्रफल, कति एरियामा फैलिएको छ क्या सारा विश्व बाहिर आउँछ।
सबै त्यहाँ देखिन्छ क्या।
लुम्बिनी थाहा छ नि, लुम्बिनी भ्रमण गर्नलाई जाने नेपालबाट। यस्तो हामी पनि यस्तो ठाउँमा क्रिकेट खेलेर त मान्छे खेलाडी पनि अरू बेला क्रिकेट मैदान हुन्छ। नीति हावा, मोती हावा, बाहिर प्राइभेट यहाँका यहाँबाट नानीहरू एकदमै गाउने।
माइती
सगर हावा, मोती हावा, निक्ली हावा। अहिले हामी चाहिँ सगर हावा हुँदै गोती हावा अनि गोती हावा हुँदै निक्ली हावा हुँदै तौली हावा पुग्दैछौँ। र तौली हावासँग चाहिँ मेरो पुरानो आत्मीय सम्बन्ध पनि छ र त्यसको अहिले आत्मकथाको वृत्तान्त पछि होला। 27 वर्ष अगाडिको भावनात्मक सम्बन्धहरू पनि जोडिएको छ र आज चाहिँ गोती निक्लीमै क्रिकेट हेर्ने पनि दाइले भनिरहेको छ। र क्रिकेटसँगै पनि एउटा ट्रायङ्गुलर स्टोरी जस्तो कथा भने बन्ला भन्ने सम्भावना देखाएको छु। र क्रिकेट र यहाँ खेल्ने बिचरा क्रिकेटका मेरा साथीहरू र क्रिकेट गेमसँगै जोडिएको कथालाई चाहिँ म पछि भनौँला। अहिले हाल चाहिँ हामी अहिले तीव्र गतिमा चाहिँ तौली हावातिर प्रस्थान गर्दैछौँ। धारावाही प्रभावी भएको छ। नेपाली बोलेको भावनात्मक लाग्यो यार।
के घर? ए पहिलो घर
उसको नाम रहेछ गाउँपालिका सुदोधन गाउँपालिका अरे।
जागिर गरेको, त सजिलो हुन्थ्यो।
अब हामी लास्ट
बस परिहाल्यो।
चिज पनि हामी भएको कि अब भेट हुन्छ कि हामी पाँचजना मात्रै देखाउँदा पाँचजना मात्रै गएको भन्न मिल्छ नि त। जिल्ला प्रशासन यही होला है,
बिडिओ नाइले माइजूले साइमनलाई दिदीलाई लिएर आइज भनेर फोन गर्छु भनेको
कार्यालय, बिडिओ कार्यालय यहाँ
के अरे
विद्युतमा झर्नु, मैले साइमनलाई भनिदिन्छु दिदीहरूलाई लिएर आउनु।
पहिलेभन्दा त धेरै राम्रो बनाइसकेको छ अहिले त। पहिलेको कसले बनायो यो?
यहीँको नेताले
राम्रो बनाइसकेको छ।
पहिले त थोत्रो थोत्रो जस्तो देखिन्थ्यो। हामी कति वर्ष अगाडि आएको थियौँ कहाँ, पाँच धेरै वर्ष हो।
होइन है, भन्छु 19मा 20मा हो।
पोखरा एक सय बिचमा नि आएको थियो। के त टोइलेटमा सुरुमा आएको धेरै अगाडिको कुरा हो, त्यो बेला यहीँ अगाडि।
तिनचोटि आयौँ त हामी अब आएको
यो त तिनचोटि भयो।
पहिलोचोटि केमा कसरी आयो
पहिलो त्यहाँबाट आएर अनि टोइलेटमा लास्टमा म नुहाएर गएँ होइन, पछाडिपट्टि टोइलेट थियो होइन, तिनचोटि हो
भयो मम्मी? हामी तिनचोटि भयो, तिनचोटि हो है पहिले आएको।
त्यति बेला रातै बसेको हो,
एकचोटि रातै बस्यो, त्यो टोइलेटमा नुहाएर गएको छु कि म यहीँ हो, यहाँ हो कि बाहिर हो है। अब
भैरवामा होला यहाँ
ए तिनचोटि होला मम्मी, किन भन्नु न, एकचोटि रात बस्यो, एकचोटि यतिकै गयो होइन र के हो?
होइन, रातै बसेको थियो,
म भैरवामा चाहिँ नुहायो होला उसको टोइलेट,
पर गएको थियो नि त।
भैरवामा नुहायो होला, तौलिया होइन, भैरवामा चाहिँ नुहायो। भैरवा एउटा टोइलेटमा नुहाएको छु कि मैले
छिटो
बिर्सिदिनु अहिले थाहा हुन्छ फेसबुकले गर्दा। अगाडि आइसक्यो, निलो गाडी आइरहेको छ उताबाट।
जान्थ्यो त बस
यहीँबाट काट्ने होइन, के हो जेब्रा क्रसिङ भैया जहाँ गाडी जेब्रा क्रसिङ
यहाँबाट
के गर्न
ल भन्नु
नआउनु भन्ने फोन गरेर
ए हामी चाहिँ घर आउँदा बस्नु त कहिले आउनु त।
फोन गरिदिउँ न त त्यसो भए। भनिदिइसक्यो, आइसक्यो। यसमा जाने, हामी यसमा जाऊँ न।
बस भयो अट्नुहुन्छ होइन
ल यो राखेँ।
सजिलै हो नि पनि।
मोटा
बिहान त्यो दाइ थियो, त्यो बेला सुदीप दाइ थियो बिहान ओ यो घर यहाँ पनि याद आयो मलाई, यो घर उस्तै रहेछ ल।
त्यति नजिकै त हो नि।
ए हो
आइसक्यो अब
सानो थियो नि त, पाउ धेरै सानो थियो, पाउ धेरै सानो थियो।
टाढा भएन ल
किन थाहा हो यहाँ साइमा अरे यो अरे हो गर्मीले मरेको।
ताल होइन, माछा पोखरी गरेर कि यताबाट त उताबाट यताबाट निक्लिँदैन,
लास्टै घाम छ, पोलिरहेको छ क्या, औडा ठाउँ छ।
त्यहाँ बसिरहनु यहाँनिरबाट हेर्नु
यो पोखरी भएको है उहीसम्म कति ठुलो पानी गहिरो छ क्या, पौडिन जाने
पनि खेल्नु सक्दैन, किनभने यो घाँस स्विमिङमा यता तर्नु पर्छ, झ्याङमा क्या घाउ नै घाउ हुन्छ।
हजुर।
र अहिले अक्सिजन छ क्या यो पोखरीमा, जस्तो चाहिँ यो कताबाट हावा लागिरहेको छ, पूर्व पश्चिम हावा लागेको छ, अक्सिजन फ्लो हुन्छ, माछाहरूको प्रोडक्सन चाहिँ हुन्छ यहाँ।
यो मान्छे के होला त?
मान्छेकै हो नि हजुरको, मान्छेकै हो, सामुदायिक हुन्छ कि मान्छेको हुन्छ।
यो मान्छे होइन त साहब,
यिनीहरू सबै घर वरिपरि गरेको छ भने सबैको माछा सबैले खानु पाए, सामुदायिक छ भने, अब व्यक्तिगत छ भने यिनीहरूले अब किनेर खानु पऱ्यो।
यसले यो पोखरी त पोखरी, तर
चितवनमा हाम्रो यत्रै थियो नि हजुरको, 5 बिघामा गरे
पोखरी त पोखरी, तर केयरलेस
4 लाख रुपियाँ भाडा तिर्थेँ मैले।
डुब्यो।
डुब्यो भने त त्यो इन्जिनियरले जाँड खाएर त्यहाँ हाम फाल्थ्यो। हामीले चाहिँ काठमाडौँमा बस्ने वास्तै नगर्ने क्या।
के भयो त पछि?
अनि उसले सबै त्यो उ गरिदियो, छिनामेना गरेर चाहिँ सबै त्यहाँ बस्ने, राम्रोसँग नहेर्ने, जसलाई खटाएर जिम्मा दियो त्यो मान्छेले डुबाइदियो। इन्जिनियर थियो, त्यसलाई रक्सी खाने अनि राति पोखरीमा हाम फालिदिने क्या, डुब्ने क्या, खसेर झ्याप्पो भयो क्या, रक्सी खाएर आफै डुब्यो।
किन आफै
अनि त्यहाँको मान्छेहरूले हामीलाई गाली गऱ्यो क्या गाउँलेहरूले, हुँदैन तपाईँको इन्जिनियरले यस्तो गर्यो, तपाईँहरू यस्तो गर्यो, यहाँ मान्छे मऱ्यो भने कसको दोष हुन्छ अरे, सब गरायो।
के भन्यो?
त्यसपछि अनि फेरि यताउता गरेर माछा 70 भयो, एक दिन पानी सुकेर सबै मऱ्यो। त्यसपछि अनि सबै उयोहरूले खाइदियो, चराहरू आएर त्यसपछि छोडिदियो। 5 बिघामा थियो एउटै। ए ठेकेदारले ल्याएर त्यो भित्रबाट जाली ल्याएर ठेका केही गर्नु पर्दैन, सबै उठाएर सबै बेचिदिन्थ्यो, हामीले केही गर्नै पर्दैन। 2 बिघा चाहिँदो रहेछ कि हजुरकोसँग। 2 बिघा तराईमा जग्गा भयो भने हजुरले लाइफभरि सुतेर खानुपर्छ, केही गर्नु पर्दैन। 2 बिघा जग्गा चाहिँ टिकाउनु पर्छ कि तराईमा क्या।
के
भोल्युम भइसकेपछि जे गरे पनि के, चाहे बेल्जियम प्रविधिबाट खेती गरे पनि, चाहे जे अन्न जे गरे पनि 2 बिघा चाहिँ चाहिँदो रहेछ। 10 कट्ठाले पुग्दैन, जे गर्न 2 बिघा ल्यान्ड चाहिँदो रहेछ क्या।
यता हिँड्दै खासै झोल खान्छ रहेनछ त।
आनन्द
सुन खान्छ गाउँ यता केही छैन, सुन खान रहेछ कि सुन खटाक रहेछ क्या।
यो शीतल आनन्द भनौँ न,
तौलिया त्यति ठुलो ठुलो रहेनछ क्या तौलिया।
शान्त हो नि त। अब यो बस्नलाई शान्त ठाउँ हो। अब यहाँ चाहिँ अब बस्नलाई।
ठुलो छैन कि यता बस्ने छैन त के भन्ने त।